नेपालीपन नेपाली मन। नेपालीपन नेपाली मन युट्युब च्यानलको आज चाहिँ हामी मनकामना दर्शनको लागि जाँदैछौँ। बुवा, मम्मी, बहिनी अनि हाम्रो मुन हामी सँगै। अहिले हामी कुरिन्टारमा छौँ। कुरिन्टारमा केबल कारको टिकट काट्दैछौँ। एकजनाको 700, हामी 6जना छौँ, 4200 रुपियाँ टिकट।
Hello guys, we are here in मनकामना मन्दिर। उताबाट के भन्छ केबल कार आउँदैछ। हामी बिहानै यहाँबाट लाइन लागेर चढ्ने, यहाँबाट यसरी जाने, त्यहाँबाट पारी माथि जाने, माथि यहाँबाट देख्न सकिन्छ, तर उहाँ माथि है हामी जाने चाहिँ।
यहाँबाट चाहिँ हामी लाइन बस्छौँ। लाइनमा बसेर धेरै बेर लाइन बस्नुपर्छ अरे, 2-3 घन्टा जति लाइन बस्नुपर्छ अरे। त्यसपछि हामी केबल कारमा माथि जानेछौँ।
हाम्रो मान्छे चाहिँ टिकट लिएर लाइनमा गइसक्नुभयो, हामी चाहिँ यहाँ बसिरहेछौँ। बुवा यहाँनिर हुनुहुन्छ।
उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। बुवालाई त्यति सन्चो हुँदैन, दम भएको कारणले गर्दाखेरि बुवाले दमको दबाई लिइरहनु भएको छ। उतापट्टि मम्मी हुनुहुन्छ मेरो, ऊ मेरो मनिका बहिनी, उतापट्टि मम्मी हुनुहुन्छ। आज सबैजना परिवारसहित यसरी यो पवित्र स्थल मनकामना आउन पाउँदा एकदमै खुसी पनि लागेको छ। एक्साइटेड, सबैजना खुसी हुनुहुन्छ। म पनि एकदमै खुसी छु।
उहाँ घुमेर आउनु।
ल हामी चाहिँ मनकामना दर्शनको लागि केबल कारको वेटिङमा अब लाइन बस्नु चाहिँ जाँदैछौँ। यताबाट लाइन एकदमै लामो, हाम्रो गाडी यो लाइन सबै हो किन लाइन एकदमै लामो छ। मान्छेहरू धेरै बेरदेखि चाहिँ लाइनमा बसिरहनु भएको छ। सबैलाई रमाइलो लागिरहेछ। लाइन बस्नुको पनि कसैलाई पनि त्यति धेरै गाह्रो भयो जस्तो लाग्दैन, किनकि सबैलाई गन्तव्यमा पुग्नु छ, माथि पुग्नु छ, मनोकामनाको दर्शन गर्नु छ। त्यो कारणले पनि हुनसक्छ सबैजना खुसी हुनुहुन्छ। धेरै बेरदेखि लाइनमा बसेर पनि हामी पनि अब लाइन बस्नको लागि जाँदैछौँ। धेरै पछाडि गएर बस्नुपर्छ जस्तो लाइनमा पनि धेरै छन् मान्छेहरू एकदमै। हाम्रो एकजना साथी हुनुहुन्थ्यो, उहाँ राजकुमार सर। राजकुमार सर लाइन बस्न जानुभएको, कता जानुभयो
अझै उता नि लाइन खै त मान्छे हाम्रो सर आउनुभएको थियो लाइन बस्नु भनेर कता जानुभयो?
हेरौँ।
यता मासतिर यस्तो राम्रो छ।
राजकुमार सरलाई यहाँ भेटियो। लाइनमा कहाँ बस्नुभयो भनेर खोज्दै गएको, उहाँ चाहिँ धेरै अगाडि आइसक्नु भएको छ, पछाडि बसिकन लाइन एकदमै अगाडि सरिसकेको रहेछ। पानीको एकदमै फोहोरा छ यहाँ, एकदम राम्रो बनाइएको छ, सुन्दर छ, आनन्द लाग्ने सफा पानी छ, एकदमै सुन्दर बनाइएको छ, हरियाली छ वरिपरि। म चाहिँ पहिलोचोटि भएर होला, अब सायद मनकामना नआउने कमै हो मान्छेहरू होला अहिले चाहिँ। हाम्रो बुवा मम्मीहरू उहाँ हुनुहुन्छ। यहाँ चाहिँ वृद्ध वृद्धहरूलाई चाहिँ लाइन बस्नु नपर्ने रहेछ। एकदमै राम्रो लाग्यो यो नियम पनि यहाँको, खुसी लाग्यो, किनकि धेरै वर्षमा उभिनुपर्छ, सक्नुहुन्न उहाँहरू, त्यही भएर उहाँहरू बसिरहनु भएको छ उता। हाम्रो 6जनाको टिम हो जम्मा, हामी चाहिँ यता लाइनमा छौँ। फोटो खिच्ने, भिडियो खिच्ने कार्य भइरहेछ, एकदमै रमाइलो छ। ऊ बुवा मम्मीहरू हुनुहुन्छ पर मेरो।
यता पानी कल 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 बगेको पुरै मूलको पानी हो।
यताको एकदमै सुन्दर छ दृश्य, पानीको एकदम नहरहरू जस्तो बनाएको, कल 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 बगिरहने पानी, मूलको पानी।
तपाईँ आउनु भयो नि, ल्याउनु भयो नि, कता कताबाट ल्याउनु भएको? ल दिदीहरू त अगाडि जान पाउनुभयो त। ल हामी चाहिँ
लाइनमै छौँ, 1 घन्टा जति लाइन बस्नु पर्नेछ। हाम्रो मम्मी बुवा यता। अहिलेको चाहिँ मौसम पनि चिसो चिसो मौसम छ। यहाँ चाहिँ एकदम राम्रो पारिलो घाम लागेको छ, त्यही भएर पनि बुवा मम्मीहरू खुसी हुनुहुन्छ, मजाले घाम तापेर बसिरहनु भएको छ।
अब हामी चाहिँ एक राउन्ड लाइन घुमेर अनि त्यहाँ छिर्दाखेरि अनि बुवा मम्मीहरू आउनुहुन्छ।
स्वामीको रूप एकदम सफा सुन्दर, यताको चिसो चिसो हावा। ए हेलो सर, यता छिरेर भिडियो बनाउनु मिल्छ? यता छिरेर भिडियो बनाउनु मिल्छ? ए हो, उहाँलाई चाहिँ मैले सोधेको, उहाँले पर्मिसन दिनुभएको छ। हवस्, धन्यवाद। यो चाहिँ लाइन हाम्रो दिदीहरू नेपालगञ्जदेखि आउनुभएको रहेछ। तपाईँ कता टोकियोबाट हो? टोकियोबाट हो? होइन, टोकियोबाट हो? ए तपाईँ जापानबाट आउनुभयो हो? कहाँ बस्नुहुन्छ जापान? कुन ठाउँ भन्नु? कि म पनि उहाँ त्यही भएर तपाईँ नि उतै हो कि भन्नु जस्तो लागेर एकछिन देखेर। दिदीबहिनीहरू एकदमै धेरै आउनुभएको रहेछ। कति घन्टा भयो लाइनमा बसेको? 4 घन्टा भएको छैन होला।
एकजना बहिनीले चाहिँ युट्युब च्यानलको नाम सोध्दै हुनुहुन्छ।
नेपालीपन नेपाली मन।
रमाइलो टोली भेटियो, एकदमै खुसी हुनुहुन्छ उहाँहरू पनि।
त्यहाँ माथितिर झर्ना एकदम राम्रो छ।
इटरीदेखि आउनु भएको रहेछ।
हेलो, यहाँ चाहिँ एउटा लक्ष्मण बाबु श्रेष्ठको शालिग रहेछ। विक्रम सम्वत 1992मा 2070 नेपालको विकासका गर्दा मनकामना केबुलका निर्माता तथा संस्थापक अध्यक्ष चितवनको यी समूहबाट हुनुहुँदो रहेछ। एकदम राम्रो शालिग छ उहाँको। यहाँबाट माथि हिँड्दै जाने बाटो रहेछ उनको।
यहाँबाट माथि चाहिँ होटल रिसोर्टहरू रहेछ मासतिर। एकदमै हरियाली छ, एकदमै सुन्दर बनाइएको छ। धेरै ठाउँमा पानीको झरनाहरू यस्तो फोहोराहरू बनाइएको छ। यसले पनि एकदमै सुन्दर बनाएको छ यो ठाउँलाई, एकदम सफा हरियाली। गरे जे पनि हुन्छ भन्ने एउटा राम्रो उदाहरण हो यो।
यहाँ माथितिर पनि राम्रो छ। के हो त्यो रिसोर्टहरू हो कि?
यहाँ फोटो खिच्ने, टिकटक बनाउने दिदीबहिनीहरूको चाहिँ एकदमै रमाइलो भइरहेछ। यता सुन्दर पानीको फोहोराहरू बनाइएको छ। सबै आफ्नो आफ्नै ध्यानमा हुनुहुन्छ। फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने। म पनि एकछिन भिडाउन त भनेर लागेको। यहाँनिर परेवाहरू चाहिँ पानीमा पानी खाने, पानीमा रमाउने गर्दो रहेछन्। एकदमै राम्रो दृश्य। यो चाहिँ पानी भएको ठाउँमा, यो मन्दिरहरू भएको ठाउँमा प्रायः सबै ठाउँमा यस्तो परेवाहरू चाहिँ एकदमै देख्न पाइन्छ। त्यहाँ खाना पाउने भएको कारणले पनि हुनसक्छ। हामी चाहिँ एकदमै लामो यात्राको लागि निस्केका छौँ। हामी यहाँ कुरिन्टारबाट मनकामना, त्यसपछि पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट सिमारा, हेटौँडा, हेरौँ कहाँसम्म जान सकिन्छ। तर सकेसम्म जति सकिन्छ धेरै ठाउँहरू चाहिँ भ्रमण गर्ने विचारमा छौँ यसपालि, सबै परिवारको साथमा, मम्मी बुवाको साथमा। भिडियो अलि लामो भइरहेछ, अन्तिमसम्म भिडियो हेरिदिनु होला। नेपालीपन नेपाली मन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।
मैले दुईजना भाइहरू भेटेको छु, बर्दियादेखि आउनु भएको रहेछ। म अस्ति भर्खर बर्दिया गएर आएको थिएँ।
कहाँदेखि आएको तिमी?
बर्दिया।
बर्दिया। बर्दिया कहाँ?
बर्दिया जयनगर।
जयनगर। शिव सामुदायिक वन कहाँ थाहा छ?
सिको सामुदायिक वन।
शिव सामुदायिक वन ट्री हाउसमा अस्ति बसेर आएको म भर्खर।
अथवा
देखाएको छौ? जङ्गलको बिचमा त्यो एउटा ट्री हाउस बनाएर त एउटा खैरेले विदेशीले हो त्यहाँ। ल अब चाहिँ हामी केबल कार चढ्ने तयारीमा छौँ। 2 घन्टाको लामो प्रतीक्षापछि यहाँ चाहिँ टिकट। त्यहाँ बस्नु है, त्यहाँ बस्नुहोस्, नजानु है, त्यहाँ रोक्नु भन्नु है। है हामी 6 जना। हजुर हजुर एउटै हो। ल हेर्नु हेर्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु है, बस्नु त्यहीँ बस्नु, त्यहीँ बस्नु। त्यहाँ मान्छे झरेपछि चढ्नुपर्छ है।
बिस्तारै जानु है, बिस्तारै।
फोटो खिच्नुहोस् है। ल हामी 6 जना। हजुर ओके, ल राम्रो राम्रो है। ओके यसो गर्नु म। ओके ल ल हात पोज दियो सबले। Okay thank you.
Feel होला क्या यहाँ।
ल अब चाहिँ हामी चढ्यो। त्यसले राखौँ है टिकट, सबै एक ठाउँमा राख्दा नि हुन्छ।
कसरी बस्नु त, कसरी?
ल हेर्नु है अब।
मम्मी बुवा बहिनी पहिलोचोटि केबल कार चढ्नु भएको भएर एकदमै खुसी हुनुहुन्छ, डर पनि मान्नुहुन्न उहाँहरू, फेरि एकदमै रमाइलो गरिरहनु भएको छ। उहाँहरू खुसी भएको देखेर म झन् आफै त्यत्तिकै खुसी भइहालेँ। बुवा मम्मीहरूलाई सँगै राखेर आफूले सकेका ठाउँ घुमाउने ठुलो धोको थियो, त्यो धोको पनि पुरा हुन लागेको छ। त्यही भएर पनि एकदमै खुसी लागेको छ मलाई। उहाँहरू पनि खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। अब हामी चाहिँ एकदमै रमाइलो गर्दै जिस्किँदै ठाउँ ठाउँमा फोटो खिच्दै केबल कारको यात्रामा छौँ। एकदमै लामो रहेछ यो केबल कार पनि। हाम्रो राजकुमार सर हुनुहुन्छ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ फेरि उहाँ। उहाँले हँसाएको हँसाइ गर्नुहुन्छ टाइम टाइममा। एकदमै यात्रा त्यत्तिकै रमाइलो भइरहेछ। फोटो खिच्ने, सेल्फी खिच्ने, तलको दृश्यहरू हेर्ने। यतापट्टि ठुल्ठुलो होर्डिङ बोर्डहरू देख्न सकिन्छ, एनसिलको, सिटिजन ब्याङ्कको, सिमेन्टको। तल देखिने सुन्दर गाउँ बस्ती एकदमै राम्रो छ। केबल कार नचढ्ने हो भने हिँडेर पनि गाडीमा पनि मनकामनासम्म पुग्न सकिने रहेछ। बुवा मम्मीको अनुहारमा हाँसो देखेर मलाई एकदमै भित्रैदेखि खुसी लागेको छ। अनि यहाँबाट तल देखिने एकदमै हरियाली जङ्गल, ठुल्ठुला सालका रुखहरू, त्यसले यात्रालाई एकदमै झन् सुन्दर बनाएको छ। एकदमै रमाइलो। उताबाट आउने केबल कारहरूलाई बाई बाई गर्ने, अनि फेरि रमाइलो गर्ने, गफ गर्ने, हेरेनन् भन्ने मम्मीहरूले हेरेको छैनन् भन्नुहुन्छ। एकदमै ठुलो भयङ्कर जङ्गल छ तल।
निकालै बाहिर। ल मनोकामनाको यात्रा अब करिब करिब गन्तव्यमा पुग्न लाग्यो।
अझै धेरै छ माथि पुग्नको लागि।
अब यहाँ रोक्यो भने के गर्ने?
रोक्यो भने जलाएर बग्ने हो। यहाँ भनिहाल्नु रोक्यो।
यो चाहिँ ठ्याक्कै माथि डाँडामा आइपुग्यो।
यो नहुने कहाँ सुन्तला घाँस हेर न, कटबिरो खन्ने कस्तो घाँस रहेछ मुनि हेर्नु।
यताबाट जाँदा त एउटा मात्रै झाँक्रो।
सुन्तला कस्तो छैन।
एक एक भरि काट्ने हो।
सुन्तला ल्याउनु गएछ होला।
यहाँ त पछाडि नै आउँदैछ नि अर्को।
यो त गएकै गर्छ त।
ब्यालेन्स त मिलाइ मिलाइ जाने हो नि त।
अहिले माथि एक ठाउँ कहीँ त रोक्नु नि पर्ने हो। जानु एक ठाउँमा रोकिन्थ्यो है, एकछिन रोक।
हाम्रो कान्छी बहिनीलाई चाहिँ डर लाग्यो अरे, त्यही भएर हात समाएर बसेको छ नि त।
खिचेको छैन क्या दिले छ हेर्नु।
तर खेत के राम्रो खेत रहेछ हौ।
छोडेको मान्छेले खेती गर्ने छोडेको। धानको हार त
केही छैन नि, खाली मात्रै छ।
धान रोपेको
आँखाले जति सुन्दर दृश्य देखिएको छ यहाँ, क्यामेराले त्यति
ए यहाँबाट त्यस्तो देखियो नि अहिले।
दृश्य देखाउन सकिरहेको छैन मैले।
जसको पनि दृश्य देखिन्छ नि, गरा चाहिँ राम्रो हो क्या।
यो सिसाहरू अलिक फोहोर भएर होला, त्यति सफा पनि आएको छैन भिडियोमा।
सिधा सिधा बिलारो
यहाँ चाहिँ एकदम सम्म रहेछ, तल गाउँ बस्तीहरू छ।
अब यहाँबाट चाहिँ पुरै उकालो रहेछ। यहाँबाट ठाउँदै उकालो छ त। गिद्ध पनि रहेछ नि त है।
दुब्ला पो रहेछ नि त।
होइन गिद्ध लोप भइसक्यो नि त, छैन नि त हाम्रोतिर। ऊ माथि उडिरहेको थिएन भने तेरो भाँडी भन्छ नि त गएकोले।
हेर त खतरै रहेछ नि।
यो त पुरै मान्छे नअडिने भइरहेछ नि।
यो त फालेको र यत्रो बाटो छिराएको।
डोखरेर टच हुनु त।
ल अब चाहिँ हामी माथि डाँडामा आइपुग्यो जस्तो लाग्यो हेर्दाखेरि।
बग्यो भने पानी हाल्छ।
ल अब चाहिँ आइपुग्न किन काट्नु पऱ्यो घाँस? ऊ कसले को बस्नु पाला बस्दो रहेछ आमा। ऊ फुलहरू ल धन्नै फुल रहेछ त। खै के हो। ल अब चाहिँ लगभग लगभग हामी आइपुगिन लाग्यो। जानेहरू जाने, आउने आउने। अब यहाँ फर्किनेहरूको पनि लाइन रहेछ। ढोका खुल्छ? आफै खोल्छ।
सबै झरिहाल्छ।
झर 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 झर, रोकिँदैन, यत्तिकै झर्ने है त। बिस्तारै झर्नु, बिस्तारै समाएर झर्नुहोस्, बिस्तारै झर्नु। ल तपाईँहरूलाई शुभयात्रा।
ल आउने जाने क्रम यो चाहिँ दिनभरि यत्तिकै हुने रहेछ। हामी चाहिँ केबुल कारबाट झरिसकेका छौँ, अब मन्दिरतर्फ लाग्दैछौँ अगाडि।
यता जाने,
कताबाट हो हेरौँ, यहाँबाट निस्किने रहेछ। यहाँ पनि एकदमै राम्रो बनाएको छ, रेलिङहरू बनाइएको रहेछ।
यता लोकल कुखुरा टन्नै रहेछन्।
माथि चाहिँ पानी ओत्नको लागि ट्रसहरू राखेको रहेछ।
ल दर्शन गरेर फर्किनु भयो हजुर? बोल्नु भएन, सुन्नु भएन कि? यो लगाएको घाँस होइन, यो लगाएको फुल, फुल हो त्यो फुल।
चाहिँ मन्दिरमा चढाउनको लागि फुल प्रसादहरू बेच्नेको एकदमै बाक्लो भिड हुने रहेछ, ताना तानै हुने रहेछ। अब यहाँ हामीहरू पनि अब यो चढाउने फुलहरू किन्ने, नरिवल फुलहरू, यो घन्टीहरू किन्ने काम हुँदैछ। अनि यहाँ फोटो खिच्नको लागि पनि त्यस्तै हुने रहेछ।
लाइन बस्नुपर्छ होइन? हजुर, फोटो खिच्नलाई यहाँ चाहिँ मनोकामनाको त्यो फुलहरू प्रसादहरू लिएर जाने ठाउँ रहेछ। हजुर भइसक्यो सर, लिएर आइरहेको छ हाम्रो। हाम्रो दुईजना मान्छे हराएको अवस्था, दुईजना होइन तिनजना। के गर्न लाग्यो? पर्दैन केही यार, के गर्न आएको? ए घन्टी किन्नु छ? यहाँ मान्छेले चाहिँ घन्टी किन्नु लगाएर चाहिँ चढाउनको लागि भयो। पैसा भयो, फिर्ता भयो। हजुर ल जाउँ, गइसक्नु भयो अगाडि। फोटो खिच्ने भने जाम जाम, आइसक्नु भयो त। घन्टी किन्न गएको लाएर नि। हेलो, फोटो हामी आफै बनाउँछौँ अब।
यहाँ चाहिँ ग्राहकहरू बोलाउने एकदमै नयाँ तरिका छ मनोकामनामा।
दाइको होटल छ दुई मुस्कानले मुस्का हाँसेर टुसुको बसेर बनोटो कसेर चामलको भातमा माछाको तुनाले खाने भए खाइदिउँ, नखाने भने खाइदिउँ। दर्शन पछि सम्झेर मगर भाइको होटलमा आइदिउँ है। हजुरको बोली बन्दुकको गोली ढिच्याउ ढिच्याउने ल है त। बुझ्नेलाई गएर छ, नबुझ्नेलाई मनभरि पऱ्यो छ कि घिउ पनि सर घिउ पनि चुवाइयो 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 घिउ पनि तताइदिउला नि दाइ। अहिले आउनु दाइ, युवा भएर युवाको व्यथा पनि बुझिदिनुपर्छ कि दाइ है।
हस्,
दाइ मेरो ह्यान्डसम दाइ, जति मुस्कान उति डिस्काउन्ट हो नि दाइ है।
ओके डन, ओके,
स्योर मेरो ह्यान्डसम दाइ, अहिले आउनु ल।
एकजनाका नसकिँदै फेरि अर्को सुरु भइसक्यो। यहाँ ग्राहक बोलाउनेहरूको भिड छ।
पापड, सलाद, भात, रोटी, दही, पनिर, हरियो सागसब्जी, पनिर छ, मटर पनिर, शाही पनिर, भेज खाना पाइन्छ हजुर। दाइ बस्नु न, खाना खाउँ दाइ। दाइ शुद्ध शाकाहारी मारवाडी भेज खाना दाइ। दाइ।
ल है दादा, पूजा पछिको मिठो भुजा चाहिँ मनकामना गरिदिउँ दादा है त। सुन्तला के बुटमुनि टुसुक्क बसेर मुसुक्क हाँसेर चकटीमै बसेर पलेटी कसेर तातो खाना नास्ता खाता रोटी चाउमिन लोकल कुखुराको सिम माछा गुन्द्रुकको अचार मुलाको अचार गोलको अचार मिसाको हरियो राईको साग आलु भुजिया सलाद पपैता कोदो मकै फापरको ढिँडोमा लोकल कुखुराको मासुसँग भाइले घिउ पनि तताई तताई डाडु घुमाई घुमाई ज्वाइँलाई यसरी च्वाइँ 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 झ्वाइँ पारेर दिन्छ। पूजा सकाएर आउनु खाना मिठो खुवाउँछ। सुन्तला पनि बोटीबाट टिपेर खुवाउँछ। पूजापछि आउनु खाना स्पेसल बन्छ दादा है त।
हस् धन्यवाद।
ल दर्शन पछि खाना थकाली मिठो खानुपर्छ भने त नमस्ते गार्डन थकाली भान्साघर यता काले दाईको पूजापछि फर्केर आउँछ दोस्रो गार्डन यतै आउँछ मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दौराले बनाएको गुन्द्रुकको अचार गोलभेडाको अचार सेलरोटीको पिसाको टेमुर मिसाको लोकल कुखुरा खसी माछा कोदो मकै पापडको ढिँडो हरियो राईको साग सलाद चपडाले भुजिया मुलाको अचार तातो तातो खानामा घिउ सारा छै यहाँ छै यहाँ झैँ यहाँ पारेर खुवाउने। पूजापछि फर्केर आउँदा दोस्रो गार्डन यतै आउनुहोस्। मिठो खुवाउने खाने भयो भने खाम, नखाने भयो भने खाम। काले दाइले सम्झेर यतै आऊ। मिठो खाना खुवाउने भने यही काले हो।
हस्, यहाँ चाहिँ हाम्रो दाईको के नमस्ते गार्डन एन्ड थकाली भान्साघर, काले दाईको एकदमै फेमस छ अरे यहाँको।
यतै आऊ। नमस्ते गार्डन एन्ड थकाली भान्साघर काले दाईको भने यही हो।
अहिले हामी पनि फर्केर आउँदाखेरि
खाना यहीँ खाने।
यहाँ खाना खाने विचार गरियो। हाम्रो मम्मी बुवा चाहिँ उहाँ दर्शन गर्दै हुनुहुन्छ उहाँ ढोकामा। यो चाहिँ मनकामना मन्दिर। अब फर्किँदै हुनुहुन्छ। मम्मी यहाँ उभिनु त, मम्मी मम्मी यता आउनु, यता हो, त्यहाँ उभिनु, त्यहीँ दुईजना त्यहाँ उभिनु है। यता हेर्नु त, त्यहाँ बुवालाई भन्नु। एकछिन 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 सर, एकछिन ल आउनु आउनु।
हामी चाहिँ लाइन बसेनौँ, बुवा मम्मीहरू चाहिँ लाइन बस्नु परेन, त्यही भएर उहाँहरूले प्रसाद लिएर आउनु भएको छ। हामी त्यही प्रसाद लगाउने छौँ। मनकामना मन्दिर नेपालकै सबैभन्दा एकदमै प्रख्यात मन्दिर हो यो।
ए त्यहाँ छ अरे यो सबै प्रसाद भयो, कुरो बुझ्यौ? उसले चढाउने अरूले त्यहाँ चढाइदिएको, त्यो ध्वजा सजा चढाइदिएको अरू भयो के हो।
यो मन्दिरमा आएर पूजा अर्चना गर्नाले यहाँ आएर आफूले चिताएको कुराहरू सबै पुग्ने विश्वास छ। हामीले पनि दर्शन गऱ्यौँ मन्दिरको, एकदमै रमाइलो छ, एकदमै हाइटमा रहेको यो मन्दिर। मम्मीले यहाँ सबैलाई टिका लगाइदिँदै हुनुहुन्छ।
कहाँ हाम्रो म ल यता सरलाई खिच्दै हुनुहुन्छ उहाँ सेल्फी।
अब चाहिँ हामी मन्दिरमा पूजाआजा सकेर फर्किने क्रममा छौँ। एकदमै खुसी लाग्यो। अब हामी फर्किँदैछौँ।
हामी चाहिँ काले दाईको होटलमा मनकामना
यहाँ हामी यहाँ अन्तिममा काले दाईको होटलमा आइपुग्यो। आज काले दाईकै होटलमा खाना खाने निर्णय गरियो। लटरम्म फलेका सुन्तलाहरू छन् यहाँ, एकदमै राम्रो।
सुन्तला ल्याऊ त यता होला नि त, उता छ उता हो। ल होइन, सुन्तला दिउँदा राइदिनु अर्को रहेछ, हाम्रो यहाँ मास्टरको होइन रहेछ नि त।
ए सुन्तला चाहिँ बस्ने भयो भने त्यतै बसौँ।
ल यतै बसौँ नि त, यहीँ ल हाम्रो खाना चाहिँ आज काले दाईको होटलमा मनकामना। बस्नु बस्नु, माथि राख्नु। हजुर खाना खै के मेनु छैन कि के के छ? हजुर खाना हो, खाने त ल खाना खाने ल। ल धानेको आयो, यही रहेछ, चोइ धानेको भनेको। ए भाइ घिउ रे, घिउ भैँसीको अरे। अहिले चाहिँ खाना खाने कार्यक्रम भयो हुँदैछ हाम्रो। झानेको घिउ उहाँ।
मजाले हाल भाइ।
ए के को हो यो?
प्योर होइन रहेछ भने भात उमालिन्छ।
ल ल माछा आयो, रोटी र तरकारी बाँकी छ है अब।
हाम्रो चाहिँ मनोकामनाको यात्रा यसरी समाप्त भएको छ आजको लागि। तपाईँहरू पनि मनकामना कोही आउन चाहनुहुन्छ भने आउनु होला, एकदमै राम्रो छ। र सबैको जय होस्।
मनोकामनाले सबैको रक्षा गरून्। जय मनकामना,